हेलो एभ्रिवान, म राज पलासुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी प्याराबोलाको लेक्चर 3 गर्न गइरहेको छौँ हेर। र योभन्दा अगाडि हामीले दुईटा लेक्चर गरिसकेका छौँ। र फर्स्ट लेक्चरमा हामीले के गर्यौँ त, प्याराबोलाको इन्ट्रोडक्सन अनि एउटा सामान्य प्याराबोलाको हामीले स्केचिङ गरेका थियौँ भ्यालु टेबल बनाएर हेर, ठिक छ। अनि भर्टेक्सको थोरै कन्सेप्ट हेरेका थियौँ त्यहाँ। अनि त्यसपछि हामीले के गर्यौँ भने सेकेन्ड लेक्चरमा हामीले के गर्यौँ त ल, कि यसको टाइप्सहरूमा स्टडी गरौँ, टाइप्सको बारेमा अध्ययन गरौँ हेर। अनि गरौँ के भने भर्टेक्स र एक्सिसको डिराइभ गरौँ त्यहाँ, त्यसको डेरिभेसन भएको छ, ठिक छ। अनि त्यहाँ एकदमै महत्त्वपूर्ण फर्मुला हामीले बक्स बनाएर ल्याएको थियौँ हेर, त्यो हामीले अब मजाले पढ्नुपर्छ। अब यो भिडियोमा हामी लेक्चर 3 मा हामी के गर्छौँ भने थोरै क्वेसन सल्भ गर्छौँ र अब र यो क्वेसन चाहिँ तिम्रो सर्ट खालको क्वेसन हुने र उ त्यो फोन नम्बर चाहिँ अलि हुन्न, नत्र यिनीहरू सबै सर्ट सर्ट खालका छन् र, ठिक छ। अनि यसपछिको भिडियोमा हामी के गर्छौँ भने लङ खालको क्वेसन गर्छौँ है। अनि अर्को कुरा म तिमीलाई फर्स्टमा इन्फर्म गरिहालौँ कि लेक्चर 1 र 2 नहेरिकन यदि कोही डाइरेक्ट 3 मा आएको छ भने this will be total waste of time हेर। ध्यान देऊ है, किनभने अगाडिको लेक्चर नहेरिकन यहाँ नआऊ हेर, because this is dependent lecture. Further बढ्न चाहन्छौ भने यसको पास्ट लेक्चर तिमीले हेर्नै पर्छ हेर, ठिक छ है। ल अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। अब हामी जाउँ एमा हेर। अब एले के भन्छ हेर, find the equation of given parabola. अब यहाँ तिम्रो फिगर्समा प्याराबोला दिएको छ हेर। अब तिमीलाई के भन्छ भन, इक्वेसन निकालिदेऊ भन्छ। ध्यान दिएर सुन्देऊ हेर, कहिलेकाहीँ के पनि हुनसक्छ, कुनै पनि फिगर नदिकन तिमीलाई कोअर्डिनेट मात्रै दिन सक्छ हेर। ध्यान दिएर सुन्देऊ है, कसरी कोअर्डिनेट दिन्छ भने यहाँ हेर्देऊ है कि find the equation of parabola which has its vertex on origin and passes through -2, 8 and 2, 8। यसरी क्वेसन आउँछ र। अर्को ल 4 नम्बरलाई यसरी सोध्न सक्छ र, find the equation of parabola that is passing through 1 0 2 0 and 4 6, यसरी पनि भन्न सक्छ, ठिक छ है, बुझ्छौ। अब ध्यान देऊ, फेरि म दोहोऱ्याउँछु हेर कि यो पढ्नको लागि हामीलाई अगाडिको टाइप चाहिन्छ हेर। यहाँ हेर टाइप पछि मैले क्वेसन एकदम प्याटर्नमा राखिदिएको छु हेर। ध्यान देऊ, म्याथमेटिक्समा pattern is very much important हेर, भेरी मच इम्पोर्टेन्ट हेर। एकचोटि निकोला टेस्लाले भन्नुभएको थियो हेर कि to understand universe you must understand the के भन्छ ल म्याजिक अफ 369 हेर, नम्बर्स तिनवटा 369 को प्याटर्न भन्नु खोजेको कि यस्तो खालको कोट उहाँले भन्नुभएको छ र। तर एभ्रिथिङ is on pattern हेर, र म्याथ पनि प्याटर्नमै हुन्छ र। र यो क्वेसन पनि ठ्याक्कै प्याटर्नमै छ र कि फर्स्टमा passing through origin, vertex origin हेर यसमा। सेकेन्डमा के छ भने भर्टेक्स अन why axis, यहाँ के छ भने भर्टेक्स अन एक्स एक्सिस, त्यहाँ के छ भने भर्टेक्स अन एनी पोइन्ट हेर, ऱ्यान्डम छ र त्यहाँ। मैले चारवटा क्वेसन मिलाएर राख्दैछु, ठिक छ। अनि अर्को ल्याङ्ग्वेजवाला क्वेसन भएर यहाँ त्यो थोरै क्वाड्रेटिक इक्वेसन छ, अब उसले निकाल भन्छ भर्टेक्स र एक्सिस अफ सिमेट्री हेर, ठिक छ। यसै हामीले क्वेसन अब सल्भ गर्ने वाला छौँ है त। ल let's start, हामी एबाट सुरु गरौँ हेर। यसको 1 हेर, क्वेसन नम्बर 1 मा हेरिदेऊ। अब यसले के भन्छ त ल, त्यहाँ राम्रो हेरिदेऊ, हामीलाई यो थाहा छ अरे ओरिजिन हो, ठिक छ। अब ध्यान देऊ त ल कि ओरिजिनबाट पास हुन्छ भने हाम्रो इक्वेसन के छ भने y is equal to ax square। ल लेखिदेऊ हेर, एज गिभन प्याराबोला के भन has vertex on origin, let its equation be के मान्नु त ल y is equal to ax square, let it be the equation। हामीले किन इक्वेसन यही मान्यो भन, किनभने it has its vertex on origin र यो हाम्रो अगाडिको टाइपमै थियो र फर्स्ट टाइपमै थियो अरे यो, यहाँसम्म ठिक छ। अब लेख्देऊ र as it passes through ल कुनै एउटा पोइन्ट लिऊ, ल 2, 8 बाट पास गरिरहेको छ र 2, 8, then अब यसले भन्न खोजेको के हो त ल कि यदि x 2 भए y 8 हुन्छ र यस्तो पोइन्टबाट पास गर्छ यो भन्यो। ध्यान देऊ त ल, तिमीले y र x मा यसको भ्यालु हाल्न सक्छौ र। अब यो के भन्छ भने y को ठाउँमा y हाम्रो के छ 8 हेर। अब a त हामीलाई थाहा छैन, अब x square भनेको के हुन्छ 2 स्क्वायर हेर, बुझ्छौ? Very good. अब ध्यान देऊ त ल, 8 बाई 4 गर्दा कति आउँछ 2 is equal to a आयो, देयरफोर 1 बिकम्स के हुन्छ त ल y is equal to 2x square हेर। This is the required equation of parabola, very simple, ठिक छ। तर तिमीलाई के थाहा हुनु पर्यो कि यो टाइपलाई हामीले के भन्न पढाएको थियौँ, टाइप अनुसार जानुपर्छ, ठिक छ है। It is very easier, is it clear? ल it is clear. यहाँ अर्को ठिक छ। अब यसलाई मेटौँ हेर, प्याटर्न यही हो, म यही ल्याङ्ग्वेजमा अरू पनि गरिदिन्छु हेर, 2 पनि 3 पनि सबै हेर, ठिक छ। र ध्यान दिएर लेख्छु अब यसमा थोरै थोरै मात्र मेटे हुन्छ र। As given parabola has vertex on के भन्छ त त्यसमा भर्टेक्स अन why axis हेर। अब यसलाई 2 बनाऊ है, अब यसैलाई 2 बनाऊ हेर, यहाँ कि as the given parabola has vertex on के भन्छ ल y axis, ठिक छ, let its equation be। ध्यान दिउ त ल, हामीले के मान्ने भनेको थियो यसलाई? यहाँ के मानेको थियो भने हामीले x square plus b मानेको थियो र, याद आयो? प्लस बी, अथवा तिमीले x square plus c लेखे पनि हुन्छ र, तर के चाहिँ नगर, यहाँ एक्स थप्ने काम चाहिँ नगर र, ठिक छ है। कुनै कन्स्ट्यान्ट लेख्दा हुन्छ कि बी मात्रै लेखे पनि भयो अथवा सी मात्रै लेखे पनि हुन्छ, तर एक्स चाहिँ नजोड, एक्स स्क्वायर प्लस के मात्रै लेखे पनि हुन्छ र, एटलिस्ट एउटा कन्स्ट्यान्ट हालिदेऊ भन्न खोजेर, बुझिन्छ है। ल यसलाई मानौँ 1 हेर, ठिक छ, यहाँ सब क्लियर छ हेर। अब ध्यान देऊ, अब सुन है राम्रो ध्यान देऊ। अब यहाँ हाम्रो पासिङ पोइन्ट ध्यान देऊ, फर्स्टमा हेर्ने र कि फर्स्टमा तिमीले यसको भर्टेक्समा एट्याक गर्नुपर्छ र, भर्टेक्समा एट्याक गर र। अब ध्यान दिएर हेर यहाँ, जस्तै यो तिमीलाई -1 युनिट दियो भने अब यो भर्टेक्सवाला पोइन्ट के हुन्छ त 0, 0, -1 हेर, किन भन एक्स कोअर्डिनेट त 0 छ र, त्यो वाइ एक्सिसमा एक्स 0 हुन्छ, ठिक छ, हामीलाई थाहा छ र नारा वाइ एक्सिसमा के हुन्छ वाइ 0 एक्स 0 थाहा छ है, अनि एक्स एक्सिसमा के हुन्छ भन एक्स 0 वाइ 0, ठिक छ, यसरी हिरो 0 भनेर याद गर्दै गएर। अब त्यहाँ के छ भने 0, -1 हाम्रो के हो भने भर्टेक्स भयो र, 0 भएको युज गरौँ तिमीलाई सजिलो हुन्छ र, ठिक छ नि। यहाँ त दुईटा कन्स्ट्यान्ट छ र, ए पनि सी पनि, भनेपछि तिमी अब के गर्छौ भने फर्स्टमै जुन पोइन्टमा 0 छ त्यो युज गर्दा इजी हुन्छ र। अब यो एज it passes through के भयो त ल हाम्रो 0, -1 मा पास भएको छ र, एउटा पास भएको छ र मजाले, ठिक छ। अब हामी के लेख्छौँ यसमा फर्दर सल्भ गरिदिउँ र, ध्यान दिएर त्यो ल्याङ्ग्वेज प्याटर्न युज गर है, प्याटर्न यही लगाऊ र। ल अर अब के हुन्छ त ल, अब वाइ र एक्स हो, यो वाइ हो, यो एक्स हो र। अब वाइमा के हाल्ने -1, ल ए इन्टु 0 भयो र प्लस सी र, ठिक छ। और अब तिम्रो सी के आयो त -1 आयो र, -1 आइहाल्यो र, यहाँ सब बुझ्यौ, भेरी क्लियर। अब अझै हामी काम गर्थ्यौँ अरे यसमा, अझै काम गर्थ्यौँ र, यो अलि यस्तो गरौँ, ल अझै काम गर्थ्यौँ हामी। अब कुनै अर्को पोइन्टमा काम गर, -2 -9 अथवा 2 -9 जहाँ काम गरे पनि हुन्छ। Also the parabola passes through के हो त ल 2, -1, 2, -9 हेर, ठिक छ, 2, -9 बुझिन्छ। Then अब यहाँ पनि के हुन्छ भन्दै त ल वाइ एलाई वाइ हालाई यहाँ लेखिरहेको है मनमा फेरि बिर्सिन्छ, एक्स वाइ लगाएर। अब वाइ हाम्रो के हुन्छ भने -9। अब एएक्स स्क्वायर भनेको के हुन्छ भने ए इन्टु 2 स्क्वायर, किन एक्स हामी 2 हाल्दैछौँ भनेर। अनि के छ प्लस सी, अब सी हाम्रो के छ भने -1 छ, अर्थात् यहाँ के आउँछ अब -1 आउने भयो। यसबाट तिमीले के बुझ्यौ भन्दा ल -9 is equal to के हुन्छ अब यो 4a minus 1 हेर। अब यता ल्याउँदा के हुन्छ भने यो -8 is equal to 4a हुने भयो र। देयरफोर के आयो त ल a is equal to divide गर्दा के हुन्छ भने यो -2 आउँछ र, के हुन्छ भने -2 आउँछ। अब रिक्वायर्ड इक्वेसन के हुन्छ भन्दा therefore required equation of parabola के हुन्छ भन्दा ल प्याराबोला is के हुन्छ भन्दा त ल y is equal to यहाँ भ्यालु हाल्दै गएर ए भनेको के छ हाम्रो -2 र -2x square. अब हाम्रो सी के आयो भने -1 र -1, ठिक छ। अब यसबाट तिमीले अर्को राम्रो कन्क्लुजन बुझ्यौ होला र, के बुझ्यौ भन त ल, मैले भनेको थिएँ यदि ए नेगेटिभ छ भने यो ओपन्स डाउनवार्ड हुन्छ, याद आयो? ओपन डाउनवार्ड अथवा कन्केभ डाउनवार्ड, याद आयो है। अनि ए पोजिटिभ भएर ओपन अपवार्ड, यहाँ हाम्रो 2 आएको थियो ए, बुझिन्छ? यसमा मजाले बुझ्छौ र, ठिक छ है। हाम्रो यसरी के भयो भने क्वेसन नम्बर 2 पनि सक्यो र। सजिलो छ है, ल्याङ्ग्वेजमा एकदम ध्यान दियो, एकदम सिम्पल छ अरे यो, बुझिन्छ? अब हामी यसैलाई 3 बनाउन सक्छौँ र, अब एउटै प्याटर्नमा छ अरे यो। अब यहाँ 3 हालिदियो र, अब as the given parabola has vertex, अब के भन यहाँ अब एक्स एक्सिसमा छ अरे। अब यहाँ के छ भने एक्स एक्सिसमा छ। अब एक्स एक्सिसको लागि मैले भन त मैले क्वेसन भनेको थिएँ र, याद छ के भनेको थियो? याद गरौँ वो दिन लास्ट क्लासमा हामीले पढाएको छौँ, के पढाएको छौँ न ए ब्राकेट एक्स प्लस के को होल स्क्वायर अथवा एक्स माइनस के गरे पनि हुन्छ, कन्सट्यान्टलाई प्लस के माइनस केले फरक पर्दैन र, ठिक छ। यहाँसम्म बुझ्छौ? हामीले यो मानेको थियौँ र अब यसलाई हामी यो मान्ने हो झ्याप्पै, यहाँसम्म ठिक छ? ठिक छ र। अब हामी फर्स्टमा के हाल्ने भने भर्टेक्स हाल्ने र, किन त्यसमा 0 छ र, 0 आएको इजी हुन्छ, यो 0 2 हाले पनि हुन्छ, सुरुमा 0 भएकोवाला हाल्छौ भने it will be easier. ल ध्यान दिउ त ल, एज it passes through के भन्ने हो भने 1 0 लेखिदियो भने ल 1 0। Then अब गर्न थाल्यो भने मजाले यहाँ गरिदिइहालौँ त ल, ध्यान दिएर हेर्दै हो। ल यसलाई हामी के मान्ने, यसलाई एक्स यसलाई वाइ हो र यो, बुझिन्छ? ल बुझिन्छ र। और अब के भन्छ भने वाइको ठाउँमा 0 र 0, अब ए त ए नै छ, एक्स हाम्रो के छ भने 1 छ र, 1 प्लस के को के भन्छ भने होल स्क्वायर र, बुझिन्छ? मजाले बुझिन्छ र। यहाँसम्म ठिक छ है। ल और अब के भन्छ भने यो ए त तल डिभाइडमा गइहाल्छ हेर, बुझ्छौ? ए त डिभाइडमा गएपछि के हुन्छ? 0 is equal to 1 plus k हुने भयो र होल स्क्वायर कहाँ गयो? यता रुट हाल्दा केही फरक पर्दैन हेर, केही फरक पर्दैन, ठिक छ। अब तिमीले भन्नु sir either a 0 or 1 plus k whole square 0 लेख्नु पर्ने होइन र? हो हेर, तर यहाँ किन भन्यो यहाँ ए क्यानट बी 0 हेर। यदि ए नै 0 भयो भने त यो प्याराबोलै हुन्न हेर। यो 0 भने त प्याराबोला कसरी हुन्छ? मैले अगाडि डिफाइन गर्दा भनेको थिएँ र कि क्वाड्रेटिक इक्वेसनमा y is equal to x square plus bx plus c जुन क्वाड्रेटिक फङ्सन छ त्यसमा ए 0 हुनु हुँदैन र फेरि क्वाड्रेटिक नै बन्दैन, भनेपछि ए त 0 होइन, भनेपछि पक्कै पनि यही 0 हुन्छ। अब बुझ्यो? देयरफोर अब के के आयो त ल? देयरफोर के आयो तिम्रो? -1 आएछ अरे। कति आयो यहाँबाट? यता लिएर जाऊ, के आयो? -1। हाम्रो के त आइसक्यो र। अब मलाई के चाहियो? मलाई अब ए चाहियो र। अब अर्को पोइन्ट हाल, कुन हालौँ भन? 0 2 हालिदेऊ अथवा 2 2 हालिदेऊ, जुन हाले पनि हुन्छ र। ल म हाल्छु 0 2 र, ठिक छ। 0 भएको सहिलो हुन्छ है हामीलाई, ल ध्यान देऊ। ल अब अर्को गरौँ, तिमी 0 2 गरिदेऊ यहाँ आएर, यहाँ 0 2 हाल, ठिक छ। अब यसलाई एक्स हालौँ, यसलाई वाइ हालौँ हेर। अब यहाँ ध्यान देऊ है, अब यहाँ ध्यान देऊ, अलिकति मेटौँ हेर, यहाँ थोरै मेटौँ ल हेर। और अब कहाँ हाल्ने भन? यहाँ हाल्ने, 1 मा हाल्ने हेर। अब 0 हाल्दा के हुन्छ यहाँ रे? वाइ त 2 भइहाल्यो, 2 is equal to ए। अब यो एक्स 0 छ, हाम्रो के के आएको छ भने यहाँ -1 को के छ भने होल स्क्वायर छ र, के छ भन्थ्यौ? होल स्क्वायर छ र। अब यो -1 को होल स्क्वायर के हुन्छ भने 1 नै हुन्छ। और ए आयो तिम्रो, अब 2 आयो र, बुझ्यौ? अब required equation of parabola is, अब ध्यान देऊ ल के हुन्छ यो के हुन्छ भन्देऊ त ल? Y is equal to हाम्रो ए को ठाउँमा के छ भने 2 हेर, 2 ब्राकेट, अब x त हाम्रो x नै हो, हाम्रो के आएको थियो -1 होल स्क्वायर हेर। यो गर्न सक्छौ मजाले, अथवा यसलाई थोरै फर्दर सल्भ पनि गर्न सकिन्छ हेर। यस्तो हुन्छ अरे y is equal to 2 whole square खोलायो भने त हुन्थ्यो के हुन्थ्यो भने x square minus 2x plus 1 हेर, a minus b whole square खोलेको है, a square minus 2ab plus b square हेर। और y हाम्रो के हुन्थ्यो भन्दा 2x square minus 4x plus 2 हेर। तिमीले यो लेखे पनि मजाले हुन्छ र, ठिक छ है। यो लेख्दा पनि हुन्थ्यो, यो लेखे पनि हुन्छ, यही छोडे पनि हुन्छ र, तिम्रो चोइस हो, बुझ्छौ? यसरी हामीले के गरौँ भन क्वेसन नम्बर 3 पनि क्लियर कट वेमा सल्भ गर्यौँ र, बुझिन्छ है। यहाँसम्म बुझ्छौ मजाले? बुझ्छौ हेर। अब यो फर्मेटले फेरि 4 लाई हुन्न हेर, किनभने यसको न त तिमीलाई भर्टेक्स दिएको छ, न त भर्टेक्सको कुनै स्पेसल केस मिलिरहेको छ यसमा त। यो त मजाले जेनरल केस भयो र, यो क्वाड्रेटिक फङ्सन हेर, y is equal to x square plus bx plus c format हो त्यो त। किन भन न तिम्रो कुनै एक्सिसमा छ भर्टेक्स, न कुनै तिम्रो स्पेसिफिक पोइन्ट पनि दिएको छैन हेर। यसको मतलब तिमीले अब के गर्नुपर्छ, यसलाई अलिकति लेन्दी तरिकाले गर्नुपर्छ हेर। ध्यान दिएर हेरिदेऊ है, एकदम ध्यान देऊ। म यसको सर्टकट पनि सिकाइदिन्छु सिकाउन त, तर सर्टकट गर्नुहुन्न है यसमा सोधेको बेलामा। इक्वेसन निकाल्ने सर्टकट तरिका छ, एक लाइनमा एन्सर आउँछ र, ठिक छ। यहाँसम्म क्लियर छ? Very much clear. अब एकैछिन हेरिदिउँ है त ल। अब जाउँ हामी क्वेसन नम्बर 4 मा हेरिदिउँ। 4 मा अब त्यो जेनरल केस हो र। अब हामी के गर्ने भने let the equation of required parabola be y is equal to ax square plus bx plus c। ल हामी यसलाई लेट गरौँ हेर, बुझ्छौ है। अब ध्यान दियो, यहाँ त a पनि छैन, b पनि छैन, c पनि छैन, भनेपछि हाम्रो क्वेसनको एउटै एम छ र, एनी how ABC पत्ता लगाऊ, एनी how ABC पत्ता लगाऊ। अब फेरि पनि तिम्रो ट्रिक त्यही हो र कि जसमा 0 छ त्यो हाल्यो भने इजी हुन्छ र, यहाँ त 0 0 0 0 र गरिदेऊ त्यसो भए। अब लेखिदेऊ त्यसो भए, लेखौ फर्स्टमा as one passes through, one भने के भने हाम्रो प्याराबोला पासेस थ्रु केबाट पास भइरहेको छ भन त ल, 1 0 बाट आएर 1 0 we have अथवा we can write, अब हामी के लेख्न सक्छौँ भन त ल कि यसलाई हामी हालौँला x को ठाउँमा, यसलाई हामी हालौँला y को ठाउँमा, कहाँनिर भन 1 मा। और अब के हुन्छ भन त ल, y को ठाउँमा 0 छ, हेर 0 छ र x ठाउँमा 1 छ र, अर्थात् यो के हुन्छ अब a plus b plus c हुने भयो र, यही आउँछ होइन यो त यही आयो र, बुझ्यो मजाले? बुझ्यो र। और अब तिमीले यसमा कुनै एउटाको भ्यालु निकाल्दा हुन्छ, यस्तो हुन्छ र c भने के हुन्छ माइनस a minus b र, यो मानिराख इक्वेसन गरे के भन b यता ल्याएको, त्यसपछि a पनि यता ल्याएको र, अनि c लाई एक्लै छोडिदिएको, ठिक छ। यो गर्दाखेरि यो आयो, यहाँसम्म क्लियर छ, यहाँसम्म क्लियर छ। योभन्दा अरू यसबाट हुन्न र, अब यसमा भ्यालु आउँदैन अहिले, किन यहाँ त तिनवटा भेरिएबल छ र, बुझ्छौ है। ल भेरी गुड। अब हामीलाई के चाहियो भने अर्को पोइन्ट पनि पठाउँला र, अल्सो अथवा one also passes through के भन्छ ल 2 0 बाट 2 0 we can write, ल हामी के लेख्न सक्छौँ त? ल यसलाई हाल तिमी अब x हेर र यसलाई हालिदेऊ y हेर। अब बुझ्छौ? एकदम बुझ्छौ। ल गरिदेऊ। अब के हुन्छ? और अब हामी y मा 0 हाल्छौँ, 0 भयो यो is equal to ल a into x मा 2 हाल्ने, 2 को स्क्वायर हेर, प्लस b into के छ भने 2 छ हेर, बुझ्छौ? प्लस अब c हाम्रो एक्लै छ र c त c नै छ। यहाँ सब बुझिन्छ? बुझिन्छ। अब के हुन्छ? 0 is equal to यो के आयो अब? 4a plus 2b plus c आयो र। यहाँ सब बुझ्यौ? बुझ्यौ हेर। अब यहाँ c लाई तिमीले ab मा हालिदिइहाले हुन्छ, अनि ab को मात्रै इक्वेसन बन्छ हेर, ठिक छ? ल गरिदिउ त्यसो भए, माथि अलिअलि मेटौँ है। अब ल यो बुझिहालिन्छ र, साह्रै सामान्य छ यो पनि, तर यो अलि लेन्दी भयो अरूभन्दा, किनभने this is general case र not simple case है। ल यहाँसम्म ठिक छ? ठिक छ र। और अब यहाँ के हुन्छ? 0 is equal to हेर, यो 4a त 4a छ, 2b 2b छ। अब हाम्रो c के छ भने यहाँ हेरिदिउँ है, c त हाम्रो 1 मा आइसकेको छ अरे। C भने के हुन्छ? माइनस a minus b हेर, यो कहाँबाट आयो? फ्रम 1, यहाँ लेखिदियो र फ्रम 1, फ्रम 1 आएको हो यो, बुझ्छौ? और अब के आयो? 0 is equal to के हुन्छ भने यो 3a plus b होला सर है, 3a plus b घटाउने काम गर। यहाँबाट बुझ्यौ? यहाँबाट एकदम बुझ्यौ र। और के आयो त? ल b आयो तिम्रो माइनस 3a, यो पनि रिलेसन आयो है। ल यो पनि रिलेसन आयो र यहाँ मजाले रिलेसन बट्टाबट्टा आइरहेछ। अब हामी के गर्छौँ भने फटाफट लास्टको 4 6 भन्ने पोइन्ट युज गरिदेऊ, एन्सर त हरर आउँछ यार, ठिक छ है? ध्यान देऊ है, हाम्रो फर्स्ट इक्वेसन के आएको छ त? ल c is equal to minus a minus b, ठिक छ नि? यहाँ सब बुझिहाल्छौ। अनि अर्को के छ त? B is equal to minus 3a, यो हाम्रो फर्स्ट र सेकेन्ड इक्वेसन छ र, ठिक छ? यहाँसम्म भेरी क्लियर। अब हामी थर्ड पोइन्टमा जाउँ हेर। ध्यान दिऊ त, माथि माथिसम्म तिमीलाई दुइटै पोइन्टले एन्सर आइरहेको थियो र, तर यहाँनिर गएर तिमीलाई तिनवटा पोइन्ट चाहिन्छ, किन भन तिनवटा भेरिएबलको लागि you need 3 points, you need 3 points हेर, ठिक छ? र ध्यान दिएर हेरिदियो। अब अर्को स्टेपमा हेर हामी यहाँ as one passes through केबाट पास गरिरहेको छ भने 4 6, 4 6 we can write के भन त? ल अब 4 6 मा के गर्ने भने यसलाई x मा हाल्ने, यसलाई y मा हाल्ने, बुझिहाल्यो, सबमा त्यही गर्ने हो। अब हाम्रो इक्वेसन के थियो भने त? ल और y को ठाउँमा के आउँछ? 6। अब a x square भने के हुन्छ अब? 4 square plus b x plus के भन c हेर, ठिक छ? Very clear. अब यहाँ हेर के हुन्छ? 6 is equal to यो के हुन्छ अब? 16a plus के भन्ने भयो? 4b plus के भन c भन्ने भयो। यहाँसम्म क्लियर छ? क्लियर छ। और अब ध्यान दिएर हेरिदेऊ है, ध्यान दिएर हेरिदेऊ ल 6 is equal to 16a plus, अब ध्यान देऊ त ल हाम्रो b भने के आएको छ भने माइनस 3a हेर, ठिक छ? अब 4 3 के हुन्छ? 12 हेर, अर्थात् माइनस 12b हेर, बुझ्छौ? माइनस कहाँबाट आयो बुझिन्छ है, भेरी गुड। अनि c भने के छ भने माइनस a minus b, अर्थात् के हुन्छ? माइनस a minus, ध्यान देऊ त ल हाम्रो b भने फेरि छ र यहाँ 3a छ र, भनेपछि b को ठाउँमा मैले के हालेँ? 3a हेर, त्यो पनि नेगेटिभमा। यो गरे के हो न फ्रम 1 एन्ड 2 हेर, के हेरेर बुझ्यौ नि होइन? यहाँ 2 लाई यस्तो डबल I लेखे हुन्छ, ल जे लेखा त्यही लेख्नु पऱ्यो। जस्तै यहाँ आएर 16a भइहाल्यो, 4b, b मैले यहाँबाट हालेँ अरे, यो मैले यहाँबाट हालेँ, ठिक छ नि? अनि यो 4 माइनस 3 चाहिँ माइनस 12 आएको हेर। अनि सीलाई हेर, यो झ्यापै सी हेर, माइनस ए यहाँको हो र यो जुन माइनस यहाँ छ है, यो बी फेरि के छ? यही छ र माइनस 3 ए। यसरी युज गरेर अब ए नै ए भयो र यहाँ, बुझिन्छ? यहाँ ए नै ए भयो र, ठिक छ? अब एन्सर आइसक्यो यहाँ मजाले, ए नै ए भएपछि त के हुन्छ भने एन्सर आइहाल्छ, बुझिन्छ है? यहाँ हाम्रो माइनस 12 ए हो है, यहाँ सरी यहाँ बी छ क्यारे, ए चाहिँ हो है यहाँ, बुझिहाल्छु। र अब हाम्रो ए नै ए भयो र अब के गर्ने होला? हिसाब गरिदिने, एन्सर निकाल्ने, भ्यालु पुटिङ एन्सर लुटिङ हो, ठिक छ? ल सिद्धिहाल्यो। अब त यहाँ के हुन्छ भने त ल 6 इक्वल टु यो के हुन्छ भने अब यो 4a हेर माइनस यो के हुन्छ अब माइनस ए प्लस 3a गर्दा के हुन्छ भने प्लस 2a हेर। यसबाट के बुझ्यौँ भने त ल ए is equal to 1 आइसक्यो, किन भन 6a is equal to 6, a is equal to 1। अब देयरफोर अब त भ्यालु हरर आयो नि त, ध्यान देऊ त ल अब एन्सर आइसक्यो र यहाँ तिम्रो ए के आयो भने 1 आयो र। अब देयरफोर अब बी के आउँछ भने b is equal to minus 3 हेर, यो फ्रम टू हेर, फ्रम टू, बुझ्छौ है? Very good. Also अब सी भने के हुन्छ भने c is equal to minus a minus b, minus a भने माइनस 1, माइनस बी भने के छ भने यस्तो अरे माइनस बी, यो गर्दा के आउँछ? और सी is equal to कति आउनु भयो? 3 माइनस 1 2 आयो र, कति आयो भने 2 आयो। अब हाम्रो के बाँकी भने अब यो भ्यालु सबै लगेर तिमी केमा हालिदियौ भने इक्वेसनमा हालिदियौ र, ठिक छ? केमा हालिदियौ भने इक्वेसनमा हालिदियौ र, बुझ्छौ है? मजाले बुझ्छौ र, ठिक छ नि? तिमीले यो गरे नि हुन्छ है अझै कि यसलाई 2 र यसलाई 3 चाहिँ होला क्यारे हाम्रो हेर त, कि मैले मेटा मेटे गरेर अगाडिको याद भएमा त्यति राम्रो नत्र त यो हाम्रो 2 र 3 चाहिँ होला, किन 1 त हाम्रो प्याराबोलाकै इक्वेसन थियो र क्वाड्रेटिकलाई चाहिँ हामीले 1 मानेको थियो क्यारे, भनेपछि यहाँ तिमीले त्यसो भए 2 र 3 लेख्दा बेटर हुन्छ, ठिक छ? 2 र 3 लेख, ठिक छ है। अनि यो हाम्रो फ्रम 3 लेखाएर यसरी मिलाऊ है त, ठिक छ नि, बुझिन्छ है। म मेटामेटा गर्नुपर्छ हेर, फेरि लेक्चर पनि धेरै लिनुपर्छ, कहाँ कहाँ के के हुन्छ हुन्छ, ठिक छ, बुझ्छौ है। यो 2 र 3 हो हेर, यहाँसम्म क्लियर छ? क्लियर छ हेर। अब के गरौँ भने पुटिङ भ्यालुज अफ के भन्छ त ल, A B and C, C in के भन्छ ल 1 हो। We get के हुन्छ भन्छ ल, y is equal to के थियो भन, ax square plus bx plus c थियो हाम्रो 1, बुझ्यौ? और अब y हाम्रो के हुन्छ त ल, a को ठाउँमा हाम्रो कति आयो भने 1 आएको छ अरे, a को ठाउँमा 1 आएको छ, मैले यहाँ कतै मेटिसकेको छु, a को ठाउँमा 1 आएको थियो हाम्रो x square हेर। अब b हाम्रो के आएको छ माइनस 3 हेर, माइनस 3 x plus, अब c हाम्रो के आएको छ 2 हेर, प्लस 2 हेर, बुझ्यौ? यो हाम्रो रिक्वायर्ड इक्वेसन अफ प्याराबोला हो हेर, बुझिन्छ है। भेरी इजी हेर, this is required equation, this is required equation of parabola हेर। यो लेख्ने लास्टमा कन्क्लुजन, ठिक छ। ल, which is very easy हेर, साह्रै सिम्पल गरी निक्ल्यो, अलि लामो हो अरूभन्दा तर पनि सिम्पल हो हेर, बुझ्यौ? अब मैले भनेको थिएँ सर्टकट ट्रिक दिन्छु, के दिन्छु भनेको थिएँ सर्टकट ट्रिक, ध्यान देऊ। अब यो ट्रिक कहाँबाट आउँछ भने नि, जुन हाम्रो लङ क्वेसन छ त्यो गर्ने बित्तिकै तिमी आफै बुझिहाल्छौ र, ठिक छ। अब यसको एन्सर चेक गर्न अथवा ट्रिक त एकै लाइनमा आइसकेको छ र, कसरी गर्ने भन, ध्यान देऊ कि यहाँ दुईटा यस्तो पोइन्ट दिइरहेको छ कि जो ध्यान देऊ त ल, जसको y 0 छ अरे, जसको y के छ भन, y 0 छ, x 1 र 2 छ अरे, x के छ भन 1 र 2, बुझ्यौ नि? अब यसलाई तिमीले यो गर्न सकिन्छ है कि x1 x2 आउनु त यस्तो हुनु पर्यो र क्वाड्रेटिक इक्वेसन कि either x equal to 1 or x equal to 2, यस्तो भन्न खोजे होइन र, यो त त्यसरी आएको भ्यालु हो र, अनि y को ठाउँमा यहाँ 0 छ र, बुझ्यो नि के भन्न खोजे हो, ट्रिक यो हो र। अब यो दुईटा तिमीले मल्टिप्लाई गर्दा के आउँछ भन त ल, x square कति आउँछ minus 2x minus 2 minus x minus x plus 2 हेर यो आउँछ हेर, is equal to 0 भयो। अरू यो के आउँछ भने अब x square minus 3x plus 2 is equal to 0, यो त यस्तो खालको क्वाड्रेटिक इक्वेसन आयो र, बुझ्यौ? अब तिमीले 0 ठाउँमा y हालिदेऊ त ल, x square minus 3x plus 2 is equal to y, यो हालिदियो भने त यही हेरेर एन्सर आएको हाम्रो, हेरेर त्यही आएको थियो क्यारे, बुझ्यौ? सिम्पल हेर, यो तिमीले एन्सर चेक गर्ने हो है, यो फेरि यसरी हुन्न नि गरेर फेरि, ठिक छ नि? यो कति बेला मात्रै मिल्छ अरे, जति बेला त्यहाँ y तिमीलाई 0 दिनु पर्यो र, ठिक छ नि? यो हाम्रो प्याराबोलाको सोलुसन हो र, त्यहाँ हामी बिस्तारै लङ क्वेसनमा पढ्छौँ। भनेपछि तिमीले x minus 1 र x minus 2 लाई मल्टिप्लाई गर्थ्यौ भए सिधै आउँथ्यो एक लाइनमा आएर, ठिक छ। यो कति बेला काम लाग्छ भन, भ्यालु टेस्ट गर्न के, कि सही त निकाल्यौ नि, त्यसरी टेस्ट गर्न मिल्छ आएर, बुझ्यौ? ल, this was very simple question. अब हामी जान्छौँ के भन्दा क्वेसन नम्बर बीमा आएर, ठिक छ। ल, बोर्डमेट हो अब, ल ध्यान देऊ। ल, अब जाउँ हामी क्वेसन नम्बर बीमा आएर। अब बीले के भन्छ भन, find vertex and axis of symmetry अथवा symmetry of parabola y is equal to x square minus 3x plus 2। यो त कता कता देखा देखा जस्तो लाग्यो मलाई, कहाँ देखा भन त ल, यसकै यही थियो क्यारे, 4 नम्बरको यही थियो होइन र क्वेसन, हाम्रो यही निकालेर हामीले 4 अहिले भर्खर यही त आएको हेर, भर्खर गरेर आएर थियो है। अब त्यसकै तिमीले के निकाल्नु पर्यो, भर्टेक्स र एक्सिस अफ सिमेट्री हेर, बुझ्यौ? ल, भर्टेक्स निकाल्नु पर्यो मतलब तिमीलाई यो पोइन्ट चाहियो होइन त, यो पोइन्ट चाहियो। अब एक्सिस अफ सिमेट्री भनेको के भन, यो लाइन चाहियो, यी बुझ्छौ नि मजाले? ल बुझ्छौ हेर, काम गरिदेऊ त्यसो भए। ल बीमा हेरिदेऊ, ल गिभन लेख, ल इक्वेसन अफ प्याराबोला is के छ भन त ल, y is equal to के छ भने त x square minus के भन 3x plus 2 हेर, यसलाई हामी मानौँ 1 हेर, यसलाई हामी मानौँ 1 हेर, ठिक छ। ल अथवा लेट गरेर गरे नि हुन्छ, बुझिहाल्छु हेर। अब ध्यान देऊ त ल, हाम्रो त यो त जेनरल फर्म हो र मैले तिमीलाई भर्टेक्स निकाल्ने एउटै फर्मुला मात्रै सिकाएको छु, धेरै पढ्यो भने झुकिन्छ भनेको छ र। हाम्रो फर्मुला के छ भने त ल हामीलाई थाहा छ मजाले, तर त्योभन्दा अगाडि हामी गर्छौँ के भने यसलाई कम्पेयर गर्नुपर्छ र। कम्पेरिङ 1 विथ के भन्छ त ल, 1 with y is equal to ax square plus bx plus c। ल त we get के भन्छ त ल, a कति छ भने यहाँ a त 1 छ र, a भने के भन त ल, x square को अगाडि के छ भने हो a भने यहाँ के छ x square को अगाडि 1 छ र। अब b भने के छ भन, जोसँग x छ, यहाँ x कोसँग छ भन माइनस 3 सँग छ र, माइनस 3 साइन सहित तान्नुपर्छ है फेरि। अनि c भने के भन, जोसँग x नै छैन, यहाँ x कोसँग छैन प्लस 2 सँग छैन र, अर्थात् c के आयो भन प्लस 2 अथवा 2 मात्र लेखे पनि हुन्छ, बुझ्छौ? ल अब now ल we know that ल vertex of y is equal to x square plus bx plus c is, ल के हुन्छ त ल यो, यसलाई हामी मानौँ अहिले v मानौँ हेर, ल भर्टेक्स भी एक्स कोमा वाई यो भन्दाखेरि भर्टेक्सको फर्मुला के थियो त? ल ल भन्दै भएर यो कुरा त मैले तिमीलाई ट्याटु हान्नु भनेको थियो, हाने वाला पक्कै राम्ररी पढौँ है। ल के हुन्छ भन यो अब बी बाई टू ए, ठिक छ, minus b by two a, अनि के हुन्छ भन four AC minus b square by के भन बाई फोर हेर, बुझ्छौ है? यो हामीलाई फर्मुला यादै छ र, बुझिन्छ, भेरी क्लियरली बुझिन्छ र। और अब भर्टेक्स हाम्रो एक्स कोमा वाई यो के हुन्छ भन्दै त ल माइनस बी भने के हुन्छ अब थ्री मात्रै हुन्छ र, किन भन माइनस माइनस थ्री त थ्री मात्रै हुन्छ। अब टु ए भने के हुन्छ टू वान जा टू हेर, यो टू हुने भयो। अब ध्यान देऊ four AC, four AC, four one जा फोर, फोर टू जा एट हेर, अर्थात् के हुन्छ भने यो एट माइनस हेर। अब बी स्क्वायर के हुन्छ भन नाइन हुन्छ, किन माइनस थ्रीको स्क्वायर पनि त नाइनै हुन्छ, प्लस नाइनै हुन्छ र त्यो माइनस त माथिबाट आएको। अब फोर ए भने के हुन्छ फोर वान जा फोर हेर, भनेपछि यो यस्तो आउने हो। त्यसो भए यो त कस्तो कस्तो आयो र आओस् छोडिदियो के हुन्न। और अब भर्टेक्स हाम्रो जुन एक्स कोअर्डिनेट why coordinate छ यो के हुन्छ भने त्यसो भए 1.5 र माइनस कति हुन्छ भने माइनस 0.25 हुन्छ क्यारे हेर। कसरी भन यो माइनस वान बाई फोर हो, वान बाई फोर हो, यो कति हुन्छ माइनस 0.25 भयो र। अब तिमीले फिगर हेर्दा नि बुझिरहेको छौ हेर, ध्यान देऊ त ल कि यो त तिम्रो के भयो भन फोर्थ क्वाड्रेन्ट भयो र, कि एक्स पोजिटिभ why negative, बुझ्यौ? भनेपछि हाम्रो भर्टेक्स के आयो त ल थ्री बाई टू र माइनस वान बाई फोर, के भन थ्री बाई टू र माइनस वान बाई फोर, त्यो लेखा पनि हुन्थ्यो है। थ्री बाई टू र ध्यान दिउ त ल थ्री बाई टू र माइनस वान बाई फोर नै लेखे पनि हुन्छ र, यो बाई लेख्नु खोजेको पो त ल बुझ्यौ है, यो लेखे पनि हुन्छ, ठिक छ। यसरी हामीले भर्टेक्स लेख्छौँ र, बुझ्यौ नि मजाले, भेरी क्लियर, हामीलाई थाहा भयो यो मजाले यही गर्ने हो। अब हामीलाई के छ भने एक्सिस अफ सिमेट्री, ध्यान दिउ र यहाँसम्म क्लियर छ है हामीलाई, ल भेरी गुड, क्लियर हुनुपर्छ। अब हामीलाई के चाहिएको छ भने एक्सिस अफ साइमेट्री हेर, नाउ लेखिदेऊ ल एक्सिस अफ साइमेट्री अथवा symmetry is given by के भन्छ ल x equal to minus b by two a भनेको थियो र, याद आयो? याद आयो, हिजो भर्खर त्यत्रो एक्सप्लेन गरेको छ मजाले, ठिक छ। और अब एक्स भनेको के हुन्छ भने यही फर्स्टको सार्ने हो रे, के हुन्छ त्यसो भए 1.5, अथवा तिमीले x equal to three by two लेखे पनि हुन्छ। अब यो जुन लाइन छ यो ग्रिन डट डट, यसको इक्वेसन के हुँदो रहेछ मतलब त्यसो भए एक्स इक्वल टु कति भन थ्री बाई टू हो र। यो लाइनको जहाँ पर्ने पोइन्ट आयो एक्स के हुन्छ भन थ्री बाई टू हुन्छ र जुनसुकै पोइन्टमा पनि त्यो लाइनको लिन्छौ भने, बुझ्यौ? यसरी हाम्रो के आयो भन एक्सिस अफ सिमेट्री पनि आयो र। अब ध्यान दिउ त ल, अब कन्क्लुजनमा के लेख्ने भन hence the required vertex of parabola is 3 by 2 comma minus 1 by 4 and required axis of symmetry is x is equal to 3 by 2 हो र। यो लाइन हो है सिधै, यो त straight line parallel to y axis हो र, बुझ्यौ? यसरी हामीले के गर्यौँ भन साना साना फुच्चे क्वेसनहरू गरौँ र, ठिक छ। This is very simple one. र ध्यान दियो होइन कि यो फर्मुला मजाले पढ्नु है, र म तिमीलाई क्वाड्रेटिक इक्वेसनवाला पनि देखाएको छु त्यहाँ झुक्केला भनेर, त्यो दुईटा कम्पेयर गरेर पढ्नु र। यसरी हामीले के गर्यौँ भने यस्तो बेसिक क्वेसनहरू सल्भ गऱ्यौँ। अब हामी अर्को लेक्चरमा के गर्छौँ भने लङ क्वेसन्सहरूमा काम गर्छौँ र, ठिक छ। लङ क्वेसन त 4 मार्क्स 5 मार्क्स दुइटामा आइसकेको छ र मजाले एकदम मेहनत गर्नुपर्छ, ठिक छ। सजिलो छ एकदम, it is very easy हेर है। ल अब यो भिडियोमा यति गरौँ, केही डाउट छ कमेन्टमा गर मलाई, केही तिम्रो सजेसन छ अथवा केही तिम्रो एडमिरेसन छ भने पनि you can tell it in comments हेर, ठिक छ। ल stay happy and productive, आफ्नो टाइमको भरपुर युज गर। सबैलाई नमस्कार।